दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष 2082 सालको भदौ 22 गते आइतबार लाग्न गइरहेको खग्रास चन्द्रग्रहणको बारेमा चर्चा गर्न उपस्थित भएको छु। यस दिन पूर्णिमा तिथि परेको छ। 22 गते यस दिन राति 10 बजेर 11 मिनटबाट खग्रास चन्द्रग्रहण सुरु हुनेछ र राति 1 बजेर 41 मिनटसम्म खग्रास चन्द्रग्रहण लाग्नेछ। जम्मा 3 घण्टा 30 मिनट खग्रास चन्द्रग्रहण लाग्नेछ। यो चन्द्रग्रहण लागेको बेलामा हामीले खाली आँखाले चन्द्रमालाई हेर्नु हुँदैन। माथि हेऱ्यो भने हाम्रो आँखाको रोशनी, आँखाको शक्ति त्यो कमजोर भएर जान्छ। त्यसलाई हेर्नु हुँदैन। धर्मशास्त्रले पनि नहेर्नु भनेको छ र वैज्ञानिक दृष्टिकोणले पनि यो हेर्नलाई निषेध गरिएको छ। यस दिन 22 गते चन्द्रग्रहण अब लाग्न गइरहेको छ। यो चन्द्रग्रहणको चाहिँ कुन कुन राशिलाई कस्तो प्रभाव पर्छ त त्यो दिनको चन्द्रग्रहणले भन्नुहुन्छ भने मेष राशिलाई चन्द्रग्रहणको प्रभावले लाभ हुने देखिन्छ। मेष राशिलाई अत्यन्त लाभ हुने देखिएको छ। चन्द्रग्रहण पश्चात केही समय यो लाभ रहनेछ। त्यस्तै गरी वृष राशिको लागि सुख प्राप्त हुने देखिन्छ। जो वृष राशिको हुनुहुन्छ यहाँहरूलाई चाहिँ चन्द्रग्रहणको प्रभावले सुख प्राप्त हुने देखिन्छ। मिथुन राशिको लागि माननाश, मान सम्मानमा कमी आउने देखिन्छ। मानमा कमी आउने, नाश हुने यस्तो देखिएको छ मिथुन राशिको लागि। कर्कट राशिलाई चन्द्रग्रहणको प्रभावले कष्टम, अति कष्ट हुने देखिएको छ। त्यस्तै गरी सिंह राशिको लागि स्त्री पीडा हुने देखिन्छ। स्त्रीबाट पीडा अथवा स्त्री हो भने स्त्रीलाई पीडा हुने देखिन्छ। सिंहपछि कन्या राशि, कन्या राशिलाई पनि सुख प्राप्त हुने देखिएको छ चन्द्रग्रहणको प्रभावले। त्यस्तै गरी तुला राशि, तुला राशिलाई चन्द्रग्रहणको प्रभावले चिन्ता हुने देखिन्छ। एकदमै चिन्ता आइलाग्ने, चिन्ता लिनुपर्ने अवस्था सृजना हुने देखिएको छ। त्यस्तै गरी वृश्चिक राशिको लागि व्यथा, दुःख हुने देखिन्छ। चन्द्रग्रहणको प्रभावले चाहिँ वृश्चिक राशिलाई दुःख भोग्नुपर्ने त्यस्तो देखिएको छ। त्यस्तै गरी धनु राशि, धनु राशिका व्यक्तिहरूले चन्द्रग्रहणको प्रभावले श्री प्राप्ति गर्ने, धन सम्पत्ति प्राप्ति गर्ने, प्राप्त गर्ने त्यस्तो देखिएको छ। त्यस्तै गरी धनुपछि मकर राशि, मकर राशिलाई चन्द्रग्रहणको प्रभावले क्षति हुने देखिन्छ, नोक्सान हुने देखिन्छ, सतर्क रहनुपर्ने देखिन्छ मकर राशिको व्यक्ति। मकरपछि कुम्भ, कुम्भ राशिलाई चन्द्रग्रहणको प्रभावले घात भनेको नोक्सान हुने, चोटपटक लाग्ने त्यस्तो देखिएको छ कुम्भ राशिको लागि। अनि मीन राशिको लागि चाहिँ चन्द्रग्रहणको प्रभावले व्यय, खर्च हुने देखिन्छ। मीन राशिको व्यक्तिहरूको चाहिँ धेरै खर्च हुने देखिएको छ मीन राशिको प्रभावले। यो चन्द्रग्रहण लागिसकेपछि यसको प्रभाव केही समयसम्म रहन्छ। हस्त, नमस्कार, राधे राधे।